नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी फरक विषय वा सन्दर्भलाई जोडेर लगायत अहिलेको समसामयिक विषयवस्तु, राजनीतिक कुराहरू, जनताको समस्या र स्थानीय तहमा भएगरेका विविध पक्षहरू समेटेर त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 5 का आदरणीय वडा सदस्य हिमाल बोहराज्यूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर, नमस्कार।
अहिले अब समय अनुसार जनताहरू, देशको परिस्थिति बदलिँदो चरणमा छ। यो अवस्थामा जनप्रतिनिधिहरू चाहिँ बढी केमा व्यस्त हुनुहुँदो रहेछ? तपाईँ अहिले व्यस्तता केमा छ अहिले?
हामी चाहिँ सर एउटा स्वास्थ्य चौकी बनाउनु पर्ने थियो, खास गरी त्यसैमा केन्द्रित रह्यौँ। भोलि ठेक्का खुल्दैछ, त्यसपछि अलि आनन्द होला सर। त्यसपछि अरू कुरा सोच्नुपर्ने छ। त्यहाँ खानेपानीको पनि समस्या छ, बाटोघाटो पनि थप स्तर उन्नति गर्नुपर्ने छ।
अहिले चाहिँ यहाँले ठ्याक्कै सुरुवात चरणमै जुन स्वास्थ्य चौकीको कुरा जोड्नुभयो, भर्खरकै इस्यु भनौँ, पालिकामा पनि अब केही समय अगाडि ठुलै एउटा हुलदङ्ग टाइपको पनि भयो।
हजुर, हजुर हजुर।
त्यहाँ अब भौतिक क्षति त केही पनि भएन, तर अलिकति नागरिकहरूले एउटा आक्रोशित चाहिँ व्यक्त गरेको अवस्था थियो। त्यो विषय चाहिँ के के थियो सुरुदेखिको, त्यो अब स्वास्थ्य चौकी भवन निर्माणको विषयमा कसरी विवाद उत्पन्न भयो, यो विषयमा चाहिँ तपाईँले एउटा नेतृत्वदायी भूमिका खेलेर जुन हिसाबले तपाईँ लाग्नु भएको छ, तपाईँको सामाजिक सञ्जालहरूदेखि लिएर होइन, अब विभिन्न पक्षहरूमा तपाईँले धेरै चुनौतीहरू पनि खेप्नुभयो, दुःख भोग्नुभयो, त्यो कुरा चाहिँ अहिले चाहिँ विवाद टुङ्ग्यो भन्ने पनि छ। समग्रमा बताइदिनुहोस् न के के भयो।
यो यस्तो थियो सर, हामीले स्वास्थ्य मन्त्रालयमा हाम्रो त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 5 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन नभएका कारणले गर्दा बजेट माग गरेका थियौँ। बजेट माग गर्ने सन्दर्भमा आवश्यक कागज हामीले पठायौँ। पठाइसकेपछि बजेट आउने प्रक्रियामा थियो। त्यो हुँदाहुँदै गत भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि सरकार नै नरहेको अवस्था भयो, नागरिक सरकार गठन भयो। त्यो गठन हुँदै गर्दा पनि त्यो कार्यालयमा कर्मचारी र फाइल त्यहीँ भएका कारणले गर्दाखेरि यही चैत महिनाको 1 गते 38 लाख बजेट हाम्रो त्रिपुरासुन्दरी गाउँपालिकामा विनियोजन भएर आयो सर। बजेट उहाँबाट आयो। आइसकेपछि बजेट कार्यान्वयन गर्न त हजुरको विभिन्न प्रक्रियाहरू हुन्छ। सुरुमा वडा कार्य समितिको बैठक बस्नु पर्यो। त्यो बैठक बस्दा पनि हजुरको वडा भेला गर्नु पर्यो। त्यसपछि त्यो वडा कार्य समितिको निर्णयलाई गाउँपालिकामा पेश गरेपछि गाउँपालिकामा नै कार्यपालिकाको बैठक बसेर अनुमोदन गर्न पर्यो। यो कार्यान्वयन गर्नका लागि वडा अध्यक्षज्यूलाई मैले पटक पटक फोन गरेर सर भेला राखिदिनु होला, यो बजेट एकदमै चाँडै कार्यान्वयन गर्नुपर्नेछ, जबकि असारको 20 गते कार्य सम्पन्न गरिकन भुक्तानी लिनुपर्नेछ भनेर धेरै पटक अनुरोध गरेँ। भेटेर पनि भने, टेलिफोनबाट पनि भने, तर उहाँले मान्नु भएन। मलाई फागुनको 29 गतेदेखि नै कार्यवाहक वडा अध्यक्षको पत्र बनाएर उहाँले नरसिंह धामको रथयात्रामा जानुभयो। जानु भइसकेपछि लामो समयसम्म उहाँले त्यो कार्यान्वयनै गर्नु भएन, गर्ने मनस्थिति पनि देखिएन। अनि त्यो भइसकेपछि सर त्यो बजेट ल्याउने सन्दर्भमा पनि हामीले निकै धेरै दुःख गरेका थियौँ। भनसुन गरियो, 5-7 दिन समय खर्च गरियो, आवश्यक डकुमेन्टहरू त्यहाँ पठाइयो। अब हामीलाई के डर भयो भने बजेट फ्रिज जान्छ कि भन्ने डर भयो। त्यो भइसकेपछि हामी चाहिँ यो खास गरिकन सुनपोखरी भूभागका नागरिकहरू र यही भूभागका दुईजना अरू थप वडा सदस्यहरू अर्जुनबहादुर भण्डारी, मिना कुमारी आले मगर र म, हामी तीनजना बस्यौँ र त्यहाँका नागरिकहरू जम्मा भएर हामीले निर्णय गऱ्यौँ सर। तीनजनाको अध्यक्षतामा बैठक बस्यौँ र निर्णय के गर्यौँ भने हजुरको चैत्र 13 गते बैठक बसेर 15 गते वडा नम्बर 5 को कार्यालय कठेरी जाने र यो स्वास्थ्य सेवा केन्द्र भवन कार्यान्वयन गर्नका लागि अनुरोध गर्ने, यदि त्यो कुरा पुरा नभएमा त्यसै दिनदेखि चैत्र 15 देखि नै वडा कार्यालय तालाबन्दी गर्ने निर्णय गर्यौँ। वडा कार्यालय तालाबन्दी गर्दा पनि समस्याको समाधान नभएको खण्डमा चैत्र 16 गते त्रिपुरासुन्दरी गाउँपालिकामा थप समन्वयका लागि जाने, त्यहाँबाट पनि हाम्रो माग सम्बोधन नभएको खण्डमा चाहिँ त्रिपुरासुन्दरी गाउँपालिका पनि तालाबन्दी गर्ने हाम्रो निर्णय भएको थियो। त्यही अनुरूप हामीले 15 गते पनि तालाबन्दी गऱ्यौँ, सरी 16 गते पनि तालाबन्दी गऱ्यौँ गाउँपालिका, 17 गते पनि गऱ्यौँ र 18 गते चाहिँ हाम्रो माग सम्बोधन भयो, कार्यपालिकाको बैठकबाट अनुमोदन भयो। त्यसपछि गएर अनि एवं रीतिले प्रक्रियागत हिसाबले हामीले एकजना चाहिँ हाम्रो आदरणीय हजुरबुवा जो स्वर्गवास भइसक्नु भएको छ विष्णुबहादुर खड्का, उहाँको दुई भाइ छोराहरू रामहरि खड्का र बद्री खड्का, उहाँहरू मेरो अङ्कल पनि हुनुहुन्छ। उहाँको श्रीमती सरिता खड्काको नाममा भएको 1 रोपनी जग्गा निःशुल्क स्वास्थ्य चौकी भवनको लागि उपलब्ध गराइदिनु भयो। त्यस्तै गरी त्यही भवनसम्म जानका लागि झन्डै करिब 1 रोपनी जग्गा थप मोटर बाटोको लागि पनि नेपाल सरकारको मापदण्ड बमोजिम 6 मिटर बाटो पनि उहाँले उपलब्ध गराउनु भयो। त्यो उपलब्ध गराउँदाखेरि धेरै नै दुःख कष्ट झेल्नुपर्ने परिस्थिति बन्यो सर।
यो सरकारी संरचनाहरू निर्माणको लागि चाहिँ जग्गा दानै गर्नुपर्ने अवस्था हो कि त्यो खरिदको प्रक्रियाहरू नहुने रहेछ, के रहेछ यो विषय चाहिँ?
त्यो खरिदको प्रक्रिया त मलाई ठ्याक्कै थाहा भएन सर, थाहा नभएका कुरा बोल्ने कुरा पनि भएन। खास गरिकन दान दिनुपर्छ भन्ने कुरा सुनियो, त्यही मुताबिक हामीले उहाँलाई अनुरोध गऱ्यौँ, त्यो कुरा उहाँले स्वीकार्नुभयो र पछि यहाँ सिडिओ स्तरीय बैठक बस्यौँ। बैठक बसिसकेपछि हामीले
प्रक्रिया त लेन्दी रहेछ नि, तपाईँले धेरै कुराहरू भोग्नुभयो।
एकदमै लेन्दी सर। सुरुमा वडा कार्य समितिले बहुमतले निर्णय गरिदिनु पर्ने, त्यसपछि त्यही निर्णयलाई गाउँ कार्यपालिकाको निर्णयले अनुमोदन गरिदिनु पर्ने, त्यसपछि हजुरको फेरि सिडिओ स्तरीय प्रमुख जिल्ला अधिकारी स्तरीय बैठक बसेर त्यो कुरालाई फेरि अनुमोदन गर्नुपर्ने रहेछ सर। निकै लामो प्रक्रिया नै रहेछ। त्यसपछि यो नापीका कुरा, मालपोतका कुरा त आफ्नो ठाउँमा छँदैछ, प्रक्रिया चाहिँ एकदमै लेन्दी छ सर।
अब त्यो स्वास्थ्य चौकी भवन कहाँ बन्ने भन्ने कुरामा पनि विवाद भएर नै यो कुराहरू उठेको हुनुपर्छ। यो विषय
होइन सर, त्यसमा कति पनि विवादै थिएन। कसरी विवाद थिएन भने हाम्रो त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 5 मा दुईवटा भूगोल छ। एउटा भूगोल जहाँ हामी बस्छौँ यो सुनपोखरी, तल्लो कास्टे, आल्थोक, धिमेरे गाउँ, कुँवर गाउँ, पिप्ले एरिया पर्छ भने अर्को भूभाग चाहिँ हजुरको चैनपुर, चिसापानी, कठेरी, ठुलो कठेरी, सानो कठेरी, थापाकाटी, गैरथोक र हटिया पर्छ। त्यसमध्ये चिसापानीमा स्थायी प्रहरी चौकी पनि त्यहीँ बनाएको छ सर। 10 वर्षभन्दा अगाडि स्थापना भएको चिसापानी स्वास्थ्य सेवा बिन्दु त्यहीँ छ। त्यस्तै गरी वडा कार्यालय सँगसँगै त्यो त हजुर आफै पनि गएर देखेर आउनु भएको छ, कठेरी आधारभूत स्वास्थ्य केन्द्र पनि त्यहीँ सञ्चालन छ। खालि नभएको हामीतिरै हो, जबकि वडा कार्यालय पनि त्यही भूगोलमा छ। यो नागरिकको विवाद भन्दा पनि वडा अध्यक्षज्यूले जो प्रक्रिया उहाँको अध्यक्षतामा बैठक बसेर गर्नुपर्ने थियो, त्यो गर्ने कुरामा चाहिँ उहाँ किन पछाडि पर्नुभयो त्यो उहाँलाई नै थाहा छ सर।
अहिले चाहिँ जहाँ आवश्यक छ त्यहीँ बन्ने कुरा पक्का भयो।
अहिले चाहिँ पक्का भयो सर। वडा अध्यक्षज्यूको एउटा भनाइ चाहिँ के थियो भने वडाकै पेरिफेरीमा एउटा भूगोलमा बनाऊ भन्ने खालको अनौपचारिक कुरा चाहिँ थियो, तर उहाँले भेला बोलाउनु भएन। भेला नबोलाइकन निर्णय नगरिकन त त्यो कुरा त पुष्टि हुने आधार पनि रहेन नि त सर। त्यो भएको कारणले गर्दा हाम्रो माग चाहिँ सबै कार्यालय उता भयो, स्वास्थ्य संस्था पनि त्यहीँ चलिराखे, वडा कार्यालय पनि त्यहीँ चलिराखे र अझ तल चिसापानीमा प्रहरी चौकी पनि त्यहीँ र स्वास्थ्य सेवा बिन्दु पनि त्यहीँ भएका कारणले गर्दा नभएको हाम्रोतिर र जनघनत्व पनि हाम्रोतिर नै बढी भएका कारणले गर्दा अब सबै स्वास्थ्य कार्यालय एकैतिर राख्दाखेरि, सरी सरकारी कार्यालय एकैतिर राख्दाखेरि अब विकासमा पनि भेदभाव जस्तो देखिने। त्यस कारणले गर्दा हामीले त्यो जहाँ आवश्यकता थियो त्यहीँ बनाउनु पर्छ भन्ने हिसाबले हामीले माग गरेका थियौँ सर।
अब तपाईँ पनि जनप्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि जननिर्वाचित जनप्रतिनिधि, उहाँलाई चाहिँ अब सबै पक्षको वा भूगोल हेरेर ठाउँ हेरेर सबै जनताको चित्त बुझाउनु पर्ने बाध्यता पनि थियो होला।
हजुर सर।
त्यो विषयमा चाहिँ यहाँले जहाँ आवश्यकता हो वडा कार्यालय सँगै बनाउनु पर्ने चाहिँ वडा अध्यक्षज्यूको कुरा वा त्यहाँको स्थानीयको कुरा रहला। तपाईँले चाहिँ जहाँ आवश्यकता छ त्यहाँ लानलाई पहल गर्नुभयो यहाँले, यहाँको कुरा त्यही हो।
हजुर, जस्तै हजुरको स्वास्थ्य सेवा केन्द्र त हजुरको नागरिकहरूको जहाँ धेरै बसोबास छ त्यहाँ स्थापना गर्ने हो नि त। जस्तै वडा नम्बर 4 मा अहिले स्वास्थ्य संस्था छेपे डाँडा भन्ने ठाउँमा छ सर। त्यहाँ भएका नागरिकहरू सबैजना बसाइसराई गरेर गइसक्नु भएको छ। अब त्यहाँ कसले गएर सेवा लिन्छ सर? जस्तै हामीले जहाँ अहिले बनाइराखेका छौँ सुनपोखरी आसपास, त्यहाँ चाहिँ हजुरको वडा नम्बर 3 मा भिरकठेरी भन्ने ठाउँ छ सर। त्यो चाहिँ छुट्टै राज्य जस्तै भन्दा पनि हुन्छ, जङ्गलको बिचमा 8-10 घर धुरी हुनुहुन्छ। वडा नम्बर 3 को आलयलाई पनि हाम्रो त्यहीँ नै पाएक पर्यो। वडा नम्बर 4 हाम्रो वडा नम्बर 5 सँगै जोडिएको छ र वडा नम्बर 6 पनि सँगै जोडिया भएर र त्यहाँ सँगसँगै 300 भन्दा बढी विद्यार्थी पनि सल्यानकोट माविमा अध्ययनरत, प्लस 20 जना भन्दा माथि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। त्यो भइसकेपछि त सेवाग्राही नै धेरै हुँदाखेरि पो सर हजुरको त्यहाँ बनाउँदाखेरि पो बढी नागरिकहरूले चाहिँ सेवा लिन सक्ने वातावरण बन्ने हो नि त।
यहाँले अघि नै जोडिसक्नु भएको छ, अब भोलि नै अब टेन्डर पनि आह्वान हुँदैछ स्वास्थ्य चौकी भवन बन्ने।
हजुर।
जुन यहाँले यो स्वास्थ्य चौकी भवन बनाउनको निम्ति यो प्रोसेसमा त तपाईँको अहम भूमिका नै रह्यो। यो विषयमा तपाईँ हिरासतमा पनि पर्नुभयो भन्ने कुरा पनि आयो। कसरी पर्नुभयो, के कारणले पर्नुभयो अनि हिरासत बस्दाको अनुभव पनि थोरै सेयर गरौँ न।
हिरासत पर्ने सन्दर्भमा चाहिँ कुरा के हो भने सर, हजुरको म 14 गतेदेखि नै बिरामी थिएँ। त्यो बिरामी भएकै अवस्थामा यो स्वास्थ्य संस्था बनाउनको लागि जनदबाब सिर्जना गर्न पर्ने र त्यहाँका नागरिकहरूसित पटक पटक टेलिफोन संवाद गर्न पर्ने, उहाँहरूसँग सम्पर्कमा रहिरहन पर्ने, यहाँ जिल्लामा प्रहरी कार्यालयमा सम्पर्कमा रहिरहन पर्ने, जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग सम्पर्कमा रहिरहन पर्ने, मिडियाकर्मीहरूसँग सम्पर्कमा रहिरहन पर्ने, बिरामी पनि निकै थिएँ र यो प्रक्रिया एकदमै लेन्दी भएका कारणले गर्दा म एकदमै थाकेर विकनेस भइसकेको थियो सर मलाई। यो हजुरको 22 गते त्रिपुरासुन्दरी गाउँपालिकामा कार्यरत शाखा अधिकृत त्यहाँको योजना शाखा प्रमुख नवराज अधिकारी सरलाई मैले 22 गते फोन गरेको थिएँ। जबकि त्यो 22, हजुर 22 गते हाम्रो यहाँ जिल्लामा त्यही जग्गा पास गर्ने सन्दर्भमा सिडिओ स्तरीय बैठक थियो।
नवराज श्रेष्ठ।
त्यो बैठकमा चाहिँ हाम्रो त्रिपुरासुन्दरी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत महेश कुमार मिश्र सर हुनुहुन्छ। उहाँ चाहिँ अलि उमेरले नै वृद्ध हुनुहुन्छ। नवराज सर यहाँ शान्ति नेपालको कार्यक्रममा धादिङ विषयमा आउनु भएको हामीले भेटेका थियौँ र प्रमुख जिल्ला अधिकारीज्यूले उहाँलाई ल्याएर गर्दा पनि हुन्छ भन्ने खालको अख्तियारी प्राप्त गर्नुभएको खण्डमा उहाँले सही गर्दा पनि हुन्छ, निर्णय के अरे सरी बैठक उहाँले बस्दा पनि हुन्छ भन्ने खालको कुरा गर्नुभयो र हामीले उहाँलाई झन्डै झन्डै 50-60 कल फोन गऱ्यौँ। अनि त्यो फोन पनि उहाँले रिसिभ गर्नु भएन। निकै पछि चाहिँ एकजना होमबहादुर बस्नेतको नम्बरबाट फोन रिसिभ गर्नुभयो, सर यहाँ आइदिनु पर्ने भयो, यो हामीसित समयको प्रेसर पनि एकदमै बढी भएको कारणले गर्दा टुङ्गिहाल्नु पऱ्यो भन्नुभयो। उहाँले फेरि मलाई प्रशासकीय अधिकृतज्यूले चाहिँ टेलिफोन गरेर आदेश दिनुपर्छ भन्नुभयो। मैले फेरि प्रमुख प्रशासकीयज्यूलाई फोन गरेर फलानु सर नवराजजीलाई पठाइदिनु पऱ्यो भनेर अराएँ। उहाँले पठाइदिनु भयो, पठाइदिइसक्नुभयो, उहाँ पनि आउनुभयो। अनि त्यसकै भोलिपल्ट 23 गते जुन दिन मलाई प्रहरी हिरासतमा राखियो, बिहान यहाँ जग्गा लिने बेलामा त्रिपुरासुन्दरी गाउँपालिकाको तर्फबाट एकजना व्यक्तिलाई अख्तियारी दिनुपर्ने हुँदो रहेछ। त्रिपुरासुन्दरी गाउँपालिकाले निर्णय गरेर त्यो अख्तियारको विषयमा योजना शाखा प्रमुख उहाँ आफै हुनुभएको र यो कानुनी ज्ञान पनि उहाँलाई नै भएको हिसाबले हजुरको मैले उहाँलाई टेलिफोन गरेको थिएँ। त्यही टेलिफोनकै विषयमा सामान्य मनमुटाव भएको थियो। त्यही सिलसिलामा उहाँले यहाँ प्रमुख जिल्ला अधिकारीज्यू र प्रहरी कार्यालयमा एसपी साहेबलाई फोन गरेर फलानुले चाहिँ मलाई धम्कीपूर्ण भाषा व्यक्त गर्यो, उसलाई चाहिँ तुरन्त पक्राउ गर्नु भनेर अनुरोध गर्नुभएको रहेछ। त्यही सन्दर्भमा म आफ्नै कामले जिल्ला प्रहरी कार्यालय पुगेको थिएँ। उहाँहरूले मलाई त्यहीँबाट भ्यानमा राखेर मेडिकल गराउन लानुभयो र 24 घन्टा हिरासतमा राख्नुभयो। त्यहाँभित्र बसाइको सन्दर्भमा चाहिँ सर त एकदमै धेरै अमानवीय व्यवहार छ। हजुरको शौचालय यहीँ छ, यहीँ बगेको पानी खानुपर्ने पिउनुपर्ने अवस्था छ। त्यो खानाहरू पनि अब कतिको हाइजेनिक छ, कति खाद्ययोग्य छ, त्यो कुरा कसले टेस्ट गर्ने। त्यहाँ बस्ने वातावरण पनि छैन सर। 18-20 जना एउटै हलमा सुत्नुपर्ने। अब त्यहाँ मान्छे धेरै भइसकेपछि हजुरको न निदाउने वातावरण, न गफ गर्ने वातावरण, न रेस्टका वातावरण, त्यहाँ वास्तवमा प्रहरी कार्यालयको हिरासत मानवीय छैन भन्ने चाहिँ मेरो ठाउँमै रह्यो सर।
यहाँले 24 घन्टा बिताउनु भयो त्यहाँ।
बिताएँ सर।
अब लामो समय पनि त्यहाँ हुन त कानुनभन्दा माथि कोही पनि छैन, केही न केही गल्ती गरेरै त्यहाँ पुगेको पनि हुनुपर्छ वा कुन हिसाबले पुगेको पनि हुनुपर्छ।
छैन हजुर,
त्यसमा यहाँले जुन मानवाधिकारको कुरा पनि जोडिन्छ यसमा चाहिँ त्यहाँ चाहिँ बिल्कुल त्यो मानवलाई उचित हुने खालको वातावरण छैन।
मानव अधिकार हनन भएको छ सर। त्यहाँ वातावरण छैन सर, त्यो एडजस्ट गर्नै सकिँदैन। त्यहाँ बसेका मान्छेहरू नरकीय जीवन नै बिताइरहनु भएको छ। मेरो भनाइ त जुन प्रकृतिको मुद्दा हो उहाँहरूले जति सक्दो छिटो फैसला गरेर छोड्न मिल्नेलाई छोड्नुपर्छ, नमिल्नेलाई कारागार चलान गऱ्यो भने बरु उहाँहरूलाई अलि शान्तिपूर्ण वातावरणमा बस्ने वातावरण हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
हुन्छ, यहाँले जुन यो स्वास्थ्य चौकी निर्माणको विषयमा जति पनि यहाँले योगदान पुर्याउनु भएको छ त्यो अलिकति अतुलनीय पनि छ। यो स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको विकासको लागि तपाईँ एउटा जनप्रतिनिधिको रूपमा पनि हुनुहुन्छ, त्यो हिसाबले पनि तपाईँ लाग्नुभयो, अग्रसरता देखाउनु भयो।
हजुर सर।
अहिले त्यो अब भोलि
यसमा हजुर दुई तिनवटा कुरा छ सर। एउटा चाहिँ म आफै के गर्नु पर्ने बाध्यता छ भने औसतमा हरेक महिना 5 जना बिरामी गाउँबाट, अब गाउँमा त वृद्ध बुढाबुढी मात्रै हुनुहुन्छ, बाँकी युवा छोरा बुहारी भनौँ छोराछोरी भनौँ, उहाँहरू सबै कोही वैदेशिक रोजगारीमै हुनुहुन्छ, कोही सहरमै हुनुहुन्छ। त्यो भइसकेपछि सर मान्छेले फोन गर्नुहुन्छ, समस्या पऱ्यो भन्नुहुन्छ, कसैलाई एम्बुलेन्स खोज्नुपर्ने, कसैलाई चाहिँ हजुरको हस्पिटलसम्मै पुर्याउनु पर्ने, त्यो भइसकेको कारणले गर्दा अनि यहाँ एउटा स्वास्थ्य संस्था चाहिँ बनाउनु पर्ने अवस्था मलाई चाहिँ लाग्यो सर। म आफूले त्यो फिल गरेँ। फिल गरिसकेपछि बजेट माग गऱ्यौँ हामीले नै। बजेटको सिलसिलामा हामीले आवश्यक डकुमेन्ट पठायौँ र आरुघाट निवासी आदरणीय उमेश श्रेष्ठ दाईले चाहिँ स्वास्थ्य मन्त्रालयमा सम्पूर्ण कार्य गरिदिनु भयो। अनि त्यही मुताबिक बजेट पनि निकासा भएर आयो सर। त्यहाँ बनाउन पायो भने कमसेकम धेरै नभए पनि हजुरको प्राथमिक उपचार, डेलिभरीका केस, सुगर नाप्ने कुरा, प्रेसर नाप्ने कुरा, नेपाल सरकारले निःशुल्क वितरण गरेका औषधि लिने कुरा कम्तीमा त्यति मात्रै भयो भने पनि धेरै राहत भएको अनुभूति हुन्छ भन्ने मलाई लाग्यो र त्यो कार्यक्रम चाहिँ अगाडि बढाएको सर।
अब स्वास्थ्य चौकी निर्माण भइसकेपछि यहाँले जुन नागरिकले भोग्नु परेको स्वास्थ्य समस्याहरूबाट केही राहत त पक्कै पनि मिल्छ, त्यसकै लागि नै तपाईँ लड्नुभयो।
पक्कै नै हुन्छ सर। हजुर
अब यो स्वास्थ्य चौकी निर्माणको लागि पालिकामा पनि जुन समझदारी भयो, एउटा सम्झौता नै भइसकेको अवस्था हो कि अब पनि यो बन्दै गर्दाखेरि पनि अब विविध पक्षहरूबाट पछि भुक्तानीको प्रोसेसमा पनि अब धेरै डकुमेन्टेसनहरू समस्या पर्न सक्छ।
हजुर। अब त्यस्तो हुँदैन सर,
यो विषयलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
त्यस्तो नपर्ला सर। हजुरको भवन बन्ने कुरा आज नै ठेक्का खोल्ने कुरा थियो, राष्ट्रिय स्तरको पत्रिकामा सूचना जारी गर्न पर्ने नियम हुँदो रहेछ। दिउँसोमा त्यो सूचना जारी गर्न नमिल्ने र गोरखापत्र राति मात्रै प्रकाशन हुने भएका कारणले गर्दा भोलि नै ठेक्का खोल्ने मोटामोटी टुङ्गो लगाइसकेको छ सर। हजुरको भुक्तानीका लागि प्रक्रिया त लाइसेन्सवाला ठेकदार आएर उहाँहरूले नै बनाउनु हुने हो, त्यसमा खास भुक्तानीमा खासै समस्या हुँदैन।
त्यसमा कुनै पनि समस्या,
बाँकी कुरा हामीलाई एउटै कुराको के डर छ भने हामीसित जम्मा 44-45 दिन मात्रै समय बाँकी छ। त्यो कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामी कसरी चाहिँ त्यो सम्पन्न गर्न सक्छौँ भन्ने कुरा एउटै मात्रै समयको प्रेसर मात्रै हो, बाँकी कुरामा कुनै पनि अवरोध सिर्जना हुने अवस्था छैन सर।
त्यसमा ढुक्क हुनुहुन्छ।
हामी ढुक्क छौँ।
अब थोरै नागरिककै समस्यामा अहिले अब जनप्रतिनिधिहरू अलिकति तल्लीन भएको पनि देख्छौँ। भर्खरै पनि एउटा आगलागीको केस पनि घटेको छ त्रिपुरा सुन्दरीमा।
हजुर सर।
त्यो विषयमा पनि तपाईँले केही राहतहरू दिनुभयो भन्ने कुरा पनि सुन्छु।
होइन त्यस्तो हो, ठ्याक्कै मैले राहतै दिएको त होइन सर। यो हाम्रो चिनजानकै साथी भन्दा पनि उमेरले त मेरो बाबाको उमेरको हुनुहुन्छ, आदरणीय त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 3 निवासी जीवन कुमार श्रेष्ठ जस्तो लाग्छ उहाँको नाम, सरी जीवनबहादुर थापा मगर हो उहाँको नाम। उहाँको घरमा अस्ति आगलागी भयो। आगलागी भइसकेपछि उहाँको घर पनि नष्ट भयो। उहाँको कृषि फर्म थियो, त्यहाँ पशु थियो, झन्डै 60वटा बाख्रा भन्नुभएको छ, कुखुरा छ, कुखुरा पनि त्यहाँ थियो अरे, सबै कुरा नष्ट भयो। उहाँको संरचना पनि गयो, फर्म पनि गयो, घर पनि गयो। उहाँ एकाएक त्यो आगलागीबाट, प्राकृतिक विपत्तिबाट सुकुम्बासी बन्नुभयो। बन्नु भइसकेपछि हामीले हिजो त्यहाँ जान निकै कोसिस गऱ्यौँ, तर दिनभरि पानी परेको कारणले गर्दा त्यहाँ जान सकिएन। नसकिसकेपछि मैले जीवन सरलाई फोन गरेँ, सर थोरै सहयोग म पनि गर्छु भने आफ्नो तर्फबाट 2000 सहयोग गरेँ र फेसबुक मार्फत साथीहरूलाई आह्वान गरेँ, यो मानवीय धर्म हो, सबैले सेवा गरौँ भनेर, सहयोग गरौँ भनेर उहाँलाई समाजमा पुनर्स्थापना गर्नका लागि जहाँसम्म लाग्छ 2-3 घन्टा अगाडिसम्म विभिन्न साथीहरूले गरेर 22,000 जति आर्थिक सहयोग चाहिँ उहाँको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा रहेको खातामा उपलब्ध गराएर सहयोग गर्नुभएको छ सर।
पालिकाको अध्यक्ष उपाध्यक्षहरू पनि उहाँको घरमै पुगेर केही राहतको सामग्रीहरू पनि लानु भएको थियो।
हजुर।
यस विषयमा तपाईँको पनि संलग्नता थियो होला, के छ पालिका तौरबाट चाहिँ के के?
गाउँपालिकामा हिजो सर म यही स्वास्थ्य संस्थाकै विषयमा फलोअप गर्न गएको थिएँ, वर्क प्रोग्रेस रिपोर्ट के कति भयो, कसरी हुँदैछ, कहिले हुन्छ भन्ने हिसाबले। त्यो विषयमा गाउँपालिकाबाट आदरणीय गाउँपालिका अध्यक्ष राजु उप्रेतीज्यू, देवराज धरेलज्यू, पूर्व उपाध्यक्ष देवी कुमारी पाण्डेज्यू लगायतका टिम खाद्य सामग्री र बस्नको लागि त्रिपाल लगायतका ग्यास सिलिन्डरहरू, दैनिकी चलाउनलाई आवश्यक पर्ने सामग्रीहरू लिएर तत्कालै गएर थोरै भए पनि उहाँको घाउमा मलम लाउने वातावरण बनाउनु भएको छ। त्यहाँ चाहिँ म अरू अरू नै त्योभन्दा महत्त्वपूर्ण काम भएका कारणले त्यहाँ चाहिँ जान सकिनँ सर। बाँकी गर्न सक्ने सहयोग र गर्नुपर्ने आफ्नो तर्फबाट चाहिँ मैले गरेँ।
अब थोरै वडामा भएका विकास निर्माणको कुरालाई पनि थोरै जोडौँ। अहिले अब यो जेनजी आन्दोलनपछि जुन निर्वाचन पनि भयो, अब फागुन 21 को निर्वाचन पछिको अहिले नतिजा देशव्यापी रूपमा अलिकति परिवर्तन भएको पनि अवस्था छ। अनि अहिले नयाँ सरकार गठन भएको अवस्था पनि हो। अहिले कतिपय ठाउँमा कर्मचारीहरू वा स्वास्थ्य क्षेत्रमा पनि स्वास्थ्यकर्मीहरू कुनै न कुनै ऊबाट काम गर्नको लागि डराइरहेको अवस्था, एउटा निरुत्साहित भएको अवस्था पनि देखिन्छ। जुन अघि यहाँले हिरासतमा बस्नुभएको कुरा पनि तपाईँ जनप्रतिनिधि वा कर्मचारी तपाईँहरू बिचको एउटा
असमझदारी
असमझदारी त्यो एउटा कुराले गर्दाखेरि त्यो पनि भयो। जनप्रतिनिधि र कर्मचारी त सरकार वा एउटा विकास निर्माणको लागि त मूलभूत पक्ष नै हो। तर अहिले अब के कुराले चाहिँ त्यस्तो अलिकति मिसअन्डरस्ट्यान्डिङ भइराखेको हो कि कर्मचारीहरू पनि अलिकति डराइरहेको अवस्था जस्तो देखिन्छ अहिलेको पालिकाहरूमा पनि। अहिले अब वडामा वा पालिकामा छुट्याएको बजेटहरूको कार्यान्वयनको लागि त जनप्रतिनिधि कर्मचारीहरू नै अग्रसर, त जनता पनि त्यसमा मिसिन्छन्। वडामा चाहिँ छुट्याएको बजेटहरूको सही कार्यान्वयन वा प्रभावकारी कार्यान्वयन भएको अवस्था छ कि छैन अहिले?
सुरुमा त जनप्रतिनिधि र कर्मचारीको जो कुरा उठाउनु भयो, यो ब्युरोक्रेट्सहरूलाई आज पनि के उहाँहरूलाई लाग्छ भन्ने मलाई लागेको कुरा, राजा नै हामी हौँ, सबै कुरा सर्वेसर्वा हामी नै हौँ भन्ने उहाँहरूलाई आज पनि प्राउड फिल छ। जबकि उहाँहरूले हामीले नागरिकले तिरेको करबाट सेवा सुविधा लिएका छौँ, पारिश्रमिक लिएका छौँ, उहाँहरूलाई टाइम टु टाइम सर्भिस दिनुपर्छ भन्ने उहाँहरूको मनस्थिति अझै पनि परिवर्तन भइसकेको अवस्था मलाई लाग्दैन त्रिपुरासुन्दरी गाउँपालिकाको हकमा। किन चाहिँ म त्यहाँ सम्भवतः एक हप्तामा 3-4 पटक त पुगेकै हुन्छु, त्यो त हामीले देखेकै छौँ नि सर। कतिपय कुरा चाहिँ कस्तो पनि छ भने हजुरको अब विभिन्न प्रक्रियाहरू हुन्छ नि त सर। त्यो हजुरको उपभोक्ता समितिमा बस्दाखेरि हजुरको नागरिकताको फोटोकपी, बैङ्क खाता खोल्नलाई हजुरको त्यहाँ बसेको पदाधिकारीहरूको नागरिकताको फोटोकपी, त्यस्तै गरी फोटो, अनि बैङ्क खाता सञ्चालन गर्नका लागि हजुरको एनआइडी कार्डको फोटोकपी, आफ्नै नाममा सिम कार्ड, विभिन्न झन्झटिलो छ। हजुरको पहिला अघिल्लो कार्यकालमा के थियो भने गाउँपालिकामा मलाई जहाँसम्म लाग्छ 3-4 जना मात्रै प्राविधिक हुनुहुन्थ्यो सर। अहिले 7वटा वडामा 7 जना प्राविधिक हुनुहुन्छ, गाउँपालिकाको पनि अरू 2-3 जना हुनुहुन्छ। गाउँपालिकाको भूगोल र बजेटको दायरा मोटामोटी एउटै हो। यो अहिलेको समयमा झन् बजेट घटेर आएको अवस्था छ, तर मेन पावर बढिरहेछ, काम चाहिँ समयमा भएको छैन कि सर। यो I think मलाई लाग्छ हजुरको चेन अफ कमान्ड भएन।
यसमा यहाँले कर्मचारीले मात्रै दोष लाउन नि मिल्दैन, त्यसमा चाहिँ अलिकति जनप्रतिनिधिज्यूहरूको पनि पहल अलि नपुगिया हो कि कसरी काम चाहिँ भएन, जनशक्ति पुग्दो छ, कामहरूलाई चाहिँ के के कारणले रोकियो, यसमा चाहिँ के लाग्छ यहाँलाई?
काम हुनुमा जनप्रतिनिधिको कमजोरी छ भने त उहाँहरूले फेस गर्न सक्नु पर्यो, हामीलाई प्रब्लम भयो भन्नु पर्यो, अथवा तपाईँको गाउँपालिका अध्यक्ष उपाध्यक्ष उहाँहरू अफिसमै हुनुहुन्छ, उहाँहरूलाई निवेदन गर्नु पर्यो, यो हामीलाई बाधा व्यवधान भयो भनेर उहाँहरूले गुनासो राख्नुपर्ने वातावरण छ। यदि त्यहाँबाट समाधान नभएको खण्डमा प्रमुख जिल्ला अधिकारीको कार्यालय जिल्लामै छ, त्यहाँ पनि सुनवाई गर्ने व्यवस्था पक्कै भइहाल्छ। अब मलाई जहाँसम्म लाग्छ सर, यो बिस्तारै अब सुध्रिन्छ भन्ने मलाई लाग्छ।
अब कामहरू चाहिँ कार्यान्वयनको चरणमै छ होला, कार्यक्रमहरू जुन छुट्याएका बजेटहरू योजनाहरू
आधाआधी कार्यान्वयन भइसकेको छ, कोही कार्यान्वयन हुनै बाँकी छ सर। जहाँसम्म लाग्छ अहिले नयाँ जुन सरकार गठन भयो त्योबाट नागरिकहरूमा एउटा आशा, भरोसा र सम्भावना देखिएको छ परिवर्तनको। त्यो हुँदाखेरि जहाँसम्म लाग्छ अब चाहिँ परिवर्तन आउँछ कि भन्ने हामीले पनि अनुभूत गरेका छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँलाई लागेको वा मनमा लागेका जनतालाई दिनुपर्ने सुझाव सन्देश थोरै राखिदिनुहोस्।
यो विकास भन्ने कुरा भूगोल अनुसार गर्नु पर्यो, त्यसमाथि आवश्यकता अनुसार गर्नु पर्यो। हामीले यहाँ स्विजरल्यान्ड बनाउँछु भनेर, किनभने स्विजरल्यान्डमा यहाँको भूगोल मिल्दैन, जबकि सलेन्टारै 2 नम्बर वार्ड तराई जस्तै छ, हाम्रो त्रिपुरासुन्दरी 5 डाँडा काँडा छ। भूगोल जे हुन्छ त्यही अनुसारको विकास गर्ने हो त सर। अनि हजुरको जहाँ आवश्यकता छ त्यहाँ गर्ने हो। अब कसैलाई चाहिँ आफूलाई अनुकूल हुने गरी बजेट हाल्न मन लाग्छ भनेर त्यस्तो गर्दा चाहिँ अलि उचित हुँदैन। यस्ता कुरामा सबै नागरिकहरू हामी एकताबद्ध भएर चाहिँ प्रतिरोध गरेर आवश्यकताका आधारमा विकास निर्माणमा हातेमालो गरौँ भन्न चाहन्छु सर।
हुन्छ, यहाँको नागरिकप्रतिको जिम्मेवार र जवाबदेहितामा सधैँ यसरी नै अडिग रहेर जनताको हितको पक्षमा यहाँले सदैव आवाज उठाइराख्नुहोस् भन्ने पनि शुभकामना दिँदै समय र संवादको लागि धन्यवाद छ।
हुन्छ सर, यहाँले पनि मलाई थोरै भए पनि आफ्नो कुराहरू राख्ने जो वातावरण मिलाइदिनु भयो, हजुर र यहाँको दिव्य दर्शन टेलिभिजन परिवारलाई मनैदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै छुटिन चाहन्छु। नमस्कार।